अब बालेन शाहको डन्डा यिनीहरूले भेट्ने जस्तो देखिएको छ। ठिक समयमा यिनीहरूको उदय भएको छ। यी पापीहरूलाई दण्ड दिनै पर्ने थियो, पर्खिनुपर्छ 5 वर्ष। मान्छे अहिले राजीनामा दिनुपर्छ भन्न थालेका छन्। यो चाहिँ गैर जिम्मेवारी हो। फेरि ल अहिले राजीनामा दियो, के आउँछ त त्यहाँ? राजा पोखरामा घुमिरहेछन्, प्रचण्ड रोल्पामा घुमिरहेछन्, केपी ओली बिरामी भइसके, कैयौँको जागिर गुम्यो, सुकुम्बासी एक झड्कामा त्यहाँबाट हटाइए। हामीलाई किन हटाएको पनि भन्न सकेनन् उनीहरूले, किनभने नक्कली सुकुम्बासीहरूको पनि दबदबा थियो भन्ने सुनिन्छ। सायद त्यही कुरा सत्य हो कि 100% योभन्दा राम्रो हुनै सक्दैन, यीभन्दा महान हुनै सक्दैनन् भन्नुपर्छ अहिले। यसमा कुनै अगर मगर हुँदैन। अगर मगर गर्यो कि दिनेश त्रिपाठीको हालत हुन्छ। अब अँध्यारोमा ढुङ्गा हानिदिउँ आफैलाई सुहाउँदैन, लाचारी प्रकट गरौँ, चुप लागौँ, छ अर्को उपाय। अहिलेको अवस्था हेर्दाखेरि साँच्चै लोकतन्त्र नफाप्ने देखिन्छ हाम्रो देशमा। भारतमा 4वटा राज्यमा चुनाव हुँदैछ, अरू कुरा के हुन्छ भन्न सकिँदैन, तर कम्युनिस्ट ट्रेन्ड चाहिँ वाइप आउट हुँदैछ भन्दैछ। अब यो 1200 जनालाई जो राजनीतिक नियुक्ति पाएका छन् कार्यकर्ताहरू, तिनीहरू बेरोजगार भयो भने सामाजिक अपराध बढ्ला कि भन्ने पनि लागिरहेछ मलाई। सुकुम्बासी भन्ने प्रश्न के हो? नेपालमा सुकुम्बासीहरूको सङ्ख्या के छ? सुकुम्बासीको प्रक्रिया कसरी सुरुवात भएको थियो? के राजनीतिक दलहरूले नै सार्वजनिक जग्गा कब्जा गरेर सुकुम्बासीको भवनहरू खडा गरेका हुन् त?
हुन्, त्यो कुरा साँचो हो।
त्यसो हो भने त यसलाई त निरूपण गर्नै पर्छ।
त्यो डोनाल्ड ट्रम्पका अति विश्वासपात्र उनका दूत नेपालमा आइपुगेका छन्।
मेरो त सुझाव छ प्रधानमन्त्रीलाई, अघिल्लो यो अडान नै कायम गरौँ, 2 वर्ष भ्रमण नगरौँ। अब 30 वर्ष त हाम्रै कालमा भोग्यौँ नि हामीले। इमान्दार भन्नु त यसले ठ्याक्कै हामीलाई दिएको के हो ल भन्नु, झन्झट र पीडाभन्दा प्रति के दिएको छ त यसले?
संसद छलेर यस्तो गर्नु निरङ्कुशता हो भन्दैछन्।
अब संवैधानिक व्यवस्थै नभएको हाउसलाई दुई दुईचोटि विघटन गर्नु चाहिँ लोकतन्त्र हो त? फेरि यसलाई झेल्नुपर्छ, यो नियतिको खेल हो, कुनै उपाय छैन। अब आखिरी त दलहरू असान्दर्भिक भयो नि त। यो कसले चलाइरहेछ भन्ने कुरा त्यो चलाउनेलाई मात्रै थाहा छ। त्यो कसैले चलाइरहेको हो नि स्थिति। झापाका जनता कसो भन्छन् उनी? डाक्टर सुन्दरमणि 3टा दबाई भन्नुहुन्छ के, यो 3टा मध्ये जुन दबाई सस्तो छ त्यो खानु भन्नुहुन्छ। एकजना मात्रै डाक्टर मैले त्यस्तो देखेँ नेपालमा जसले यस्तो भन्छ। अब युनियन बन्द भयो भने झन् के हुन्छ? क्याम्पस क्याम्पसमा चाहिँ गुन्डागर्दी लुटेर 40 लाख जति सुकुम्बासी भन्ने कुरा आइरहेछ। सरकारले चाहिँ 77 जिल्लामा सुकुम्बासी समस्यालाई चाहिँ व्यवस्था गर्नु भनेर निर्देशनात्मक परिपत्र नै गरेको भन्ने कुरा पनि सुनिएको छ। भनेपछि यो त एउटा ज्वलन्त समस्याको रूपमा आयो।
यति बेला देशव्यापी रूपमा कतैतिर प्रशंसा छ त कतैतिर आलोचना। आलोचनाको बीचमा छन् प्रधानमन्त्री बालेन शाह। कहिले अध्यादेशको विषय हुन्छ, कहिले सुकुम्बासीको विषय हुन्छ। गत शनिबारदेखि अनवरत रूपमा सुकुम्बासी बस्तीहरूमा डोजरहरू चलिरहेका छन्। नदीका छेउछाउमा बस्ने बनेका टहराहरू सुकुम्बासी बस्तीहरूमा फेरि पहिलाका वर्षका जस्तै अहिले पनि बाढीको प्रकोप नबढोस्, धनजनको क्षति नहोस् भन्ने उद्देश्यका साथमा त्यहाँ बस्ती बसेका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा हस्तान्तरण गरिएको छ भने त्यहाँ सुकुम्बासी बस्तीहरूलाई हटाउने प्रयासहरू भइरहेको छ। तर कतिपयले यसलाई सकारात्मक पक्षबाट सोचिरहनु भएको छ भने कतिपयले यसलाई नकारात्मक टिका टिप्पणी पनि गर्नुभएको छ। हामीलाई उठीबासले लगाए, त्यहाँबाट हामीलाई निकालिए, भगाइए भन्ने विभिन्न आरोप पनि लगाउँदै आएका छन्। विभिन्न नयाँ अर्थात् पुराना राजनीतिक दल केही व्यक्तिहरूले चाहिँ अहिले सुकुम्बासी एउटा सङ्गठन बनाएर हामी आन्दोलनमा होमिन पनि तयार छौँ भनेर आफ्ना अभिव्यक्तिहरू पनि दिँदै पनि आउनुभएको छ। वास्तविक सुकुम्बासीहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ र समय अनुसार मिलाएर जहाँ दिन सकिन्छ वास्तविक सुकुम्बासीको पहिचान गरेर त्यो ठाउँमा उनीहरूलाई कटेरो झुप्रोको लागि चाहिँ वासस्थान बनाउन दिनुपर्छ। यो जनताले चाहेकै विषय हुन्। तर कतिपय हुकुमवासीहरू यस्ता छन् कि त्यही ठाउँलाई भाडामा लगाएर त्यहीँबाट भाडा खाएर र त्यसमा राजगज गरेर बस्नेहरूको पनि कमी छैन। वास्तविक सुकुम्बासी र हुकुमवासीमा पहिचान चाहिँ हुन जरुरी छ।